यो धनुषा जिल्ला लक्ष्मनिया गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 25 की अञ्जली यादव लाई निजकै श्रीमान वर्ष 40 को हरिराम यादवले कुटपिट गरी घरबाट भगाएको भन्ने एउटा जानकारी आउँछ। स्थानीय टोल छिमेकबाट प्रहरीलाई जानकारी आउन साथ इलाका प्रहरी कार्यालय महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी टोली खोजतलासको लागि खट्छ। खोजतलास गर्दै जाँदा निजकै घर चाहिँ अब ताला लागेको अवस्था रहन्छ। ताला लागेको ठाउँमा चाहिँ रितपूर्वक ताला खोली भित्र हेर्दाखेरि त्यो कुलपूजा गर्ने ठाउँमा चाहिँ अस्वाभाविक देखिन्छ। अस्वाभाविक त्यहाँ चाहिँ रिसेन्टली प्लास्टर गरे जस्तो देखिए पछाडि शङ्का लागि उत्खनन गर्दाखेरि निज वर्ष 25 की अञ्जली यादव मृत भेटिन्छन्। र त्यहाँ के देखिन्छ त भन्दा उनको नाङ्गो अवस्थामा शरीर रहेको हुन्छ र निजको श्रीमान वर्ष 40 को हरिराम यादव र नाबालक बच्ची 9-10 महिनाको बच्ची पनि देखिँदैन। त्यति बेला चाहिँ हराएको हुन्छ। यसरी अनुसन्धानको क्रम चल्दै जान्छ। चल्दै जाँदाखेरि मृतकको बुवा धनुषा जिल्ला लक्ष्मनिया गाउँपालिका वडा नम्बर 5 बस्ने अञ्जली यादवको बुवाले चाहिँ निजकै श्रीमानले मारेको हुन सक्ने भन्ने किसिमको जानकारी प्राप्त भए पश्चात अझ प्रहरीले तदारुकता साथ खोजतलास गर्छ। खोजतलास गर्दाखेरि गर्ने क्रममा आज मिति 2082 जेठ 8 गते बिहान 9 बजेको समयमा निज हरिराम यादव खजुरी रेलवे स्टेसनबाट चाहिँ इन्डिया जाने क्रममा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्लस इलाका प्रहरी कार्यालय खजुरीबाट खटिएको संयुक्त टोलीले निजलाई नियन्त्रणमा लिन सफल हुन्छ। र हालसम्म निजको इनिसियल स्टेटमेन्टमा के देखिन्छ भन्दा अब निज चाहिँ भारततिर बस्ने।